अपाङ्गता भएको बालिकालाई जन्मिने बित्तिकै उसलाई घर परिवारले गर्ने व्यवहार हैन, त्यसमा चाहिँ अलि सकारात्मक सोचेर यसलाई पढाइदियो भने, यसलाई चाहिँ नि सिपहरू दियो भनेदेखि चाहिँ उसले केही काम गर्न सक्छ भविष्यमा भन्ने किसिमको कुराहरू चाहिँ परिवारले एकदम धेरै मोटिभेटेड गर्नुपर्छ। र सँगसँगै अपाङ्गता स्वयं आफूले पनि भएको व्यक्तिले पनि मैले केही गर्न सक्छु, म आफू पनि बाहिर निस्किनुपर्छ भन्ने एउटा चाहिँ एकदम आफूमा कन्फिडेन्स पनि डेभलप गर्नुपर्छ। अहिले तीन तहको सरकार छ हैन, त्यो तीन तहको सरकारमै तपाईँको स्थानीय स्तरमै अपाङ्गता भएको बालिका जन्मिने बित्तिकै उसलाई चाहिँ जस्तो एससिडी हुन्छ नि, अर्ली ग्रेड रिडिङ, यस्तोबाट नै उहाँहरूलाई चाहिँ पढाउँदै अनि सिप दिँदै त्यसपछि चाहिँ उहाँहरू घरमै बसेर सबै किसिमको सेवा चाहिँ राज्यले प्रदान गर्यो भने अपाङ्गता भएको महिलाहरू चाहिँ अरू सरह अधिकार प्राप्त गरेर हिँड्न सक्छन्।
उनीहरूको लागि चाहिँ पहुँचयुक्तताको कुरा गर्नुपर्छ भन्छु के म। हामीले कुनै कुरा निर्माण गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू पनि यो समाजमा छौँ, उनीहरूको लागि पनि हुनुपर्छ भन्ने चाहिँ बनाउनुपर्छ। पहिलाभन्दा त धेरै अलिअलि आएको छ सोचमा परिवर्तन, तर अब पूर्ण रूपले चाहिँ आएको छैन। अब नेपालमा पनि थुप्रै कानुनहरू पनि छन्, त्यो कानुनहरूलाई पनि पूर्ण रूपले चाहिँ एप्लाई गरेको छैन क्या। त्यो कानुनहरू मात्र एप्लाई गरेर अगाडि बढेको भए डेफिनेटली हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ केही हदसम्म चाहिँ हाम्रो देशमा पनि केही डेभलप भइसक्थ्यो जस्तो लाग्छ मलाई।
सरकारको भूमिका के हुनु पर्यो भन्ने चाहिँ अझ पनि पहुँचयुक्त हुनु पर्यो क्या। अपाङ्गता हरेक फिल्डमा तपाईँको सञ्चारको क्षेत्रमा हुनु पर्यो, शिक्षाको क्षेत्रमा हुनु पर्यो, क्याम्पस लेभलमा हुनु पर्यो। अहिले हामीले यो अपाङ्गका फिल्डमा के के गर्न सकिन्छ, हाम्रा चुनौतीहरू के के छन्, ती चुनौतीहरूलाई हामीले चिरफार गरेर अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
रेटरिक र रियालिटीमा फरक छ। प्रब्लम यो सबैलाई आउँछ, तर डिसेबिलिटी के हो भने सोसाइटी आफैमा डिसेबल छ, त्यसलाई रिफर्मेसनको कन्टेक्स्टमा लानुपर्ने हुन्छ। रिफर्म हुँदाखेरि स्लो त डेफिनेटली हो होइन, तर हाम्रो चाहिँ पोलिसी वाइजमा हेऱ्यो भने चाहिँ स्ट्यान्डर्ड छ, विदेशहरूसँग कम्पिट गर्नको लागि डोनर्सहरूलाई बनाएको रिपोर्टहरू छ, तर रियालिटीमा चाहिँ कम्प्लिटली पथेटिक नै छ। सो अब कसको रेस्पोन्सिबिलिटी भन्यो भने यसमा हेऱ्यो भने civil society, so called politicized civil society, NGO कर्मी र more than that people with डिसेबिलिटिजहरू जसरी युनाइटेड भएर फाइट गरे आफ्नो राइट्सको निमित्त, यसलाई चाहिँ कन्टिन्युएसन दिनुपर्छ। ह्याभिङ सेड that, कहिलेकाहीँ के हुन्छ, पोलिटिकली प्रेसरले होला सायद होइन।
संरचना त हुँदैन भने यो अहिले बनेका पनि बनाइरहेको छैनन्, खै कहिले सुधारै भएको देखेन मैले त। जति पहिला बहुदलीय व्यवस्था पञ्चायतमा थियो त्यति नै। सुदूरपश्चिममा महिला मन्त्रालयले 1000 पैसा पनि अहिले विनियोजन गरेको छैन, 1000 पैसा। अब के भन्नु अब? यहाँ काठमाडौँ उपत्यका अहिले अब मन्त्री त्यहाँकी थिएन के अरे यो सुनसरी भगवती चौधरी, सुनसरीमा 401वटा सङ्घ संस्थाहरू अथवा उसलाई पैसा गएको छ, सुदूरपश्चिममा एउटालाई पनि छैन।
जति पनि नयाँ भवनहरू बनिरहेछन् अथवा पुराना भवनहरू जति पनि छन् त्यो सम्पूर्णमा चाहिँ संरचना मैत्री भयो भने सहज हुन्छ एकदम।
अध्यक्ष बोलिसकेका।
र त्यसको लागि मुख्य कुरा जति हुन्छ जसले जति पनि नयाँ पुरानो सबै ठाउँमा हुनु पर्यो। अनि त्यसपछि आवाज सुनिनु पर्यो। जतिजनाले जस्तो हाम्रो ज्ञापन पत्र लिएर जान्छौँ हामीले अथवा म मन्त्रीज्यूहरूलाई कहिलेकाहीँ भेटिरहेको हुन्छौँ होइन, उहाँहरू जसलाई जुन जुन मार्फत जस्तो यस्तो कार्य केही कार्यक्रम मार्फत पनि भनेको छु, आवाजलाई चाहिँ सुनवाई हुनु पर्यो। जति रूपमा होस्, जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जहिले सक्नुहुन्छ, तर हुन चाहिँ सम्बोधन हुनु पर्यो।